श्रीमद्भागवतं महापुराणं पञ्चमस्कन्ध अथ द्वादशो अध्याय। रौगुणोवाच। नमो नमकारण विग्रहाय स्वरूपतोषे कृत विग्रहाय नमो अवधूत द्विजबन्धु लिङ्ग निगूढ नित्यानुभवाय तुभ्यम्। ज्वरामयार्तास्य यथा गदं सत् निदागदग्धस्थ यथा हिमाम्ब उदीयमानायि विदस्त दृष्टि ब्रह्मन्नचस्ते अमृतौ मौषधं मे। तस्मात् भवन्तं मम संशयार्थं पृच्छामि पश्चादधुनो सुबोधम् अध्यात्मयोग ग्रथितं तवोक्तं माख्यायि कौतूहलचेतसो मे। यदाह योगीश्वर दृश्यमानं क्रियाफलं तद्व्यवहारमूलं नाञ्जसा तत्त्वविमर्शनाय भवानमुस्मिन् भ्रमते मनो मे। राजा रघुगणले भने, हे भगवान, म तपाईलाई नमस्कार गर्दछु। जसरी लोक रक्षाका निम्ति भगवानले शरीर धारण गर्नुहुन्छ, त्यसै गरी तपाईले पनि जगतको उद्धार गर्नको निम्ति यो धारण गरेको हो। परमानन्दमय स्वरूपको अनुभव गरेर तपाईले यस स्थूल शरीरलाई तुच्छ सम्झनु भएको छ तथा एउटा जडो ब्राह्मणको वेश लिएर आफ्नो नित्य ज्ञानमय स्वरूप ब्रह्मलाई लुकाई लुकाई राख्नु भएको छ। बारम्बार तपाईलाई नमस्कार गर्दछु। ब्राह्मण, जसरी ज्वरोले पीडित भएको रोगीलाई मिठो औषधि तथा घामले तातेको पुरुषलाई चिसो जल अमृततुल्य हुन्छ, त्यसै गरी देहाभिमान रूप विषालु सर्पले ज्ञानरूप दृष्टि नष्ट भएको मेरो निम्ति तपाईका यी वचनले अमृतमय औषधिको काम दिएको छ। हे देवदेव, हे देव, जुन जुन कुरामा सन्देह छ तिनको निवृत्ति पछि गराउँदै गरौँला। अहिले भर्खर तपाईले अध्यात्म योगले पूर्ण भएको जुन उपदेश मलाई दिनुभयो, पहिले तिनलाई सरल व्याख्या गरेर बुझाइदिनुहोस्। ती उपदेश बुझ्नको निम्ति मलाई अत्यन्त लालसा भइराखेको छ। भारी बोक्ने इत्यादि कर्म र तिनबाट हुने थकाइ इत्यादि फल यी दुवै प्रत्यक्ष भए तापनि केवल व्यवहारमूलक हुन्, वास्तवमा सत्य होइन। तत्त्व विचार गर्दा यिनीहरू केही पनि ठहरिनन् भन्ने विषयमा मेरो बुद्धिले चक्कर खाइराखेको छ। यस कथनको मर्म मैले बुझ्न सकिनँ। ब्रह्मणोवाच। अयं जनो नाम जलं पृथिव्यां पार्थिवं पार्थिविकस्य हेतु तस्यापि साङ्ग्रयोरधि गुल्फजङ्घा जानुर्मध्यो रशिरोधरांसं मध्यो रशिरोधरांसम् असंधेतार्विशिविका च पेश्यां सवीरराजे ते पदेशास्ते यस्मिन् भवानरुढनिजाभिमानो राजास्मि सिन्धुसिति दुर्मदान्ध। शोच्यानिमास्त्वं मदीकाष्ठदीनान्निष्टयां गृह्णन्निरनुग्रहोऽसि। जनस्य गोप्तास्मि विकथमानो न शोभसे वृद्धसभा सुदृष्टं यदाचितावेवं चराचरस्य विधामनिष्ठां प्रभवं च नित्यं तन्नामतो अनन्येद व्यवहारमूलं निरूप्यतां सत्क्रियानुमेयम्। ब्राह्मणले भने, हे पृथ्वीपति, हे देव, पृथ्वीकै विकार रूपान्तर त हो नि। पाषाण आदिमा र यसमा के फरक छ? कुनै कारण विशेषले पृथ्वीमा हिँडडुल गर्न थालेपछि यो भारवी आदि गरिएका नामले प्रसिद्ध हुन्छ। जो हिँड्न सक्दैनन् ती पत्थर आदि कहिन्छन्। हेर, यसका जुन दुई खुट्टा छन् तिनमाथि क्रमैसँग गोलीगाँठा, पिँडोला, घुँडा, तिघ्रा, कमर, छाती, घाँटी, काँध आदि अङ्ग छन्। काँधमाथि काठको पालकी राखिएको छ। त्यसमा सौवीर राज मेरो भन्ने अभिमान गरेकोले तिमी म सिन्धु देशको राजा हुँ भन्ने दुर्मतले अन्धो भइराखेका छौ। तर यस दुराभिमानले तिम्रो श्रेष्ठता सिद्ध हुँदैन। वास्तवमा तिमी त अत्यन्त निर्दयी र निर्लज्ज छौ। कारण अत्यन्त बेकारमा समाति पालकीमा लगाइराखेका छौ। तसर्थ महापुरुषको सभामा लोकको रक्षा गर्ने हुँ भनेर तिमीले बढेर कुरा गरेको सुहाउँदैन। पृथ्वीबाट नै सर्वदा सम्पूर्ण चराचर पदार्थको उत्पत्ति भएको र पृथ्वीमै तिनीहरू लीन भएको हामीले देख्छौँ। तसर्थ पृथ्वी नै समस्त विकारको मूल रहेछ भन्ने कुरा सिद्ध भइहाल्यो। अत क्रियाभेदले गर्दा जुन अलग अलग नाम भए, अब त्योभन्दा भिन्न व्यवहारको मूल कारण के हो? एवं निरुक्तं क्षितिशब्दवृत्तम् असिन्नदानात् परमाणयो वै परमाणवो ये अविद्यया मनसा कल्पितास्ते येषां समूहेन कृतो विशेष। एवं कृशं स्थूलमणु बृहद्यम् असच्च सज्जीवमजीवमन्यतं द्रव्यं स्वभावाशये काल कर्म नाम्ना जया व्ययीकृतं द्वितीयम्। ज्ञानं विशुद्धं परमार्थमेकमनन्तरं त्ववै ब्रह्मं सत्यागं सत्यं ब्रह्मं सत्यं प्रत्येक प्रशान्तं भगवत् शब्दसंज्ञं यदा वासुदेवं कवयो वदन्ति। रौगणै तत् तपसा न याति न चेज्जया निर्वणपदगृहैरादा न सच्छन्न न च छन्दसा नैवं जलाग्निसूर्यै विना महत्पादरजो अभिषेकम्। यसैगरी जसलाई हामी पृथ्वी भन्दछौँ ती पनि मिथ्या हुन्, किनकि पनि आफ्नो कारण रूप जुन सूक्ष्म परमाणु छन् तिनैमा लीन हुन्छन्। जुन परमाणुको समूह यी पृथ्वी हुन् ती परमाणु समेत नित्य होइनन्, केवल मनद्वारा कार्यको उत्पत्ति सिद्धि नहुने हुनाले यी परमाणु पनि अविद्याद्वारा मनैले कल्पना गरिएका हुन्। वास्तवमा यिनको समेत सत्ता छैन। यो सारा प्रपञ्च भगवानको मायाकै खेल हो, यसबाहेक उसको आफ्नो कुनै सत्ता छैन। यसै गरी दुब्लो मोटो सानो ठुलो, कहिले कारण कहिले कार्य तथा चेतना अचेतना इत्यादि धर्म देख्दा जो भेदभाव देखिन्छ त्यो पनि मिथ्या हो, किनकि यो द्वैत भावना पनि द्रव्य स्वभाव आशय काल कर्म आदि नाम भएको भगवानको मायाले नै हुने हो। अतएव विशुद्ध परमार्थ रूप अद्वितीय भित्री बाहिरी भेद नभएको परिपूर्ण ज्ञान नै सत्य वस्तु हो। यो व्यापक र सर्वथा निर्विकार रहेको छ। यसैको नाम भगवान हो र यसलाई पण्डितहरू वासुदेव भन्दछन्। तर ये रहुगण यस प्रकारको ज्ञानरूप परमात्माको प्राप्ति महापुरुषको चरणको धुलो शिरमा धारण नगरेसम्म हुन्न, अर्थात् उनको सेवा गर्नाले मात्र हुन्छ। तप यज्ञादि वैदिक कर्म अन्नादिको दान गृहस्थोचित धर्मको पालन वेदाध्ययन अथवा जल अग्नि सूर्यको उपासना आदि गरिएका कुनै साधनले पनि प्राप्त हुन सक्दैन। यत्रोत्तम श्लोक गुणानुवादं प्रस्तूयते ग्राम्य कथा विगात निसेव्यमाणो नुदिनं मुमुक्षोर्मति सतीं यच्छति वासुदेवे। अहं पुरा भरतो नाम राजा विमुक्त दृष्टि श्रुतसङ्गबन्धम् आराधनं भगवतं यमानो मृगो भवं मृगासङ्गा ददातै। स्वमां स्मृति मृगदेवी वीरं कृष्णार्चन प्रभा न जाते। अतो अहं जनसङ्गदसङ्गो विसङ्गमानोऽपि वृतसरामि। तस्मान्नरो सङ्गसुमङ्गजात ज्ञानाशिने एव विवृक्कणो मोहं हरितदिया कथना श्रुताभ्यां लब्धं स्मृति याति पारमध्वन्। किनकि महापुरुषहरूको समाजमा सदा सर्वदा पवित्र कीर्ति श्रीहरिको गुणको चर्चा भइरहन्छ। यस चर्चाले गर्दा त्यहाँ विषयको कुरा हुनै पाउँदैन। भागवत कथाको दिनदिनै सेवन गरेपछि त्यसरी अर्थात् भागवत कथाले मोक्षको इच्छा भएका व्यक्तिको शुद्ध बुद्धिलाई भगवान वासुदेवमा लगाइदिन्छ। पूर्वजन्ममा म भरत नाम गरेको राजा थिएँ। लौकिक एवं पारलौकिक दुवै प्रकारका विषयदेखि विरक्त भई भगवानको आराधना परमार्थबाट भ्रष्ट भएर मैले अघिल्लो जन्ममा मृग योनिमा उत्पन्न हुनु पर्यो। तर कृष्ण भगवानको आराधनाको प्रभावले त्यस मृग योनिमा समेत मलाई पूर्वजन्मको सम्झना भइरह्यो। यसैले म अहिले मानिसको सङ्गतलाई आफ्नो उद्देश्यमा विघ्न पार्ने सम्झेर त्योदेखि डराएर सदा गुप्त रूपले असङ्ग भावसँग सबैदेखि अलग रहेर भ्रमण गरिरहन्छु। तसर्थ मेरो विचारमा न विरक्त महापुरुषको सत्सङ्गले मोहबन्धनलाई चुडाल्नु पर्दछ अनि श्रीहरिका लीलाहरूको कथन श्रवणले भगवानको स्मरण भइरहने हुनाले त्यसले सजिलैसँग संसार मार्गलाई पार गरी भगवानलाई प्राप्त गराउँदछ। इति श्रीमद्भागवते महापुराणे पञ्चम स्कन्धे ब्राह्मण रहूगण संवादे द्वादशो अध्याय। श्रीमद्भागवत महापुराणम। श्रीमद्भागवत महापुराणम। हेर त कहाँ पछाडि गएछु, यसलाई चाहिँ डिलिट गर्नु।